मंगलबार बिहान हेटाैडा 18 हर्नामाडी। 2 दिन पहिले यो बस्तीमा 28 वर्षका यज्ञराज अधिकारीले 22 वर्षीय श्रीमती मिनाको निर्ममतापूर्वक हत्या गरे। हत्या उनैले गरेको छिमेकी र स्वयं उनको 4.5 वर्षकी छोरीले बताइरहँदा यज्ञले नै हत्या गरेको लुकाउन सकिन्न। यज्ञ प्रहरी नियन्त्रणमा छन्। मिना संसारबाट सदाका लागि बिदा भइन्। उनीहरूको 4.5 वर्षकी छोरी र 2.5 वर्षका छोरा छन्। बिहानको समय छ। गाउँ नै त्रसित र भयभीत भइरहँदा मिनाको दुई सन्तान आँगनमा देखिन्छन्। उनीहरूलाई थाहा छैन मम्मी अब कहिले फर्केर आउनुहुने छैन र मम्मीकै हत्यारा बुवा अब वर्षौँ घर फर्कने छैनन्। 4.5 वर्षकी छोरी उषाले हामीलाई उनले जे देखिन्थ्यो सबै यसरी घटनाको बारेमा क्रमशः बताए। दर्शकवृन्द, तपाईँले यो भिडियो पुरा हेर्नुहोला।
उषा के हो नि? यता हेर न। उषा अधिकारी हो। तिमी पढ्दैनौ? स्कुल जाँदैनौ तिमी? जाँदैनौ?
जान्छ।
कागज लिएर गएर चाहिँ पढाउने बेला त्यो पिउन थियो स्कुलमा।
अनि तिम्रो मम्मी खै त?
मम्मी? मम्मी बाबालाई हाने। मम्मीलाई।
बाबालाई हाने? बाबाले हाने मम्मीलाई? कहिले?
हिजो।
हिजो? कहाँ हानेको? हो? केमा हानेको नि?
लट्ठीले।
लट्ठीले हानेको? अनि मम्मी अहिले हुनुहुन्न? मम्मी हुनुहुन्न अहिले? कहाँ हुनुहुन्छ? मम्मीलाई कहाँ लग्यो?
मम्मीलाई?
कहाँ?
पारी।
पारी? पानी लिन? ए, तिमी कहाँ थियौ नि त्यति बेला मम्मीलाई हान्दाखेरि?
म? मम्मीको
मम्मीको कोठामा? तिमीले देख्यौ? ए, अनि बाबा खै त तिम्रो?
बाबा?
बाबा?
उता।
कहाँ?
उता।
उता? अहिले तिमी र तिम्रो भाइ मात्रै हो घरमा? तिमी र तिम्रो भाइ मात्रै हो घरमा? माम खायो? के खाएको माम?
कुरीमाम।
कुरी माम खाएको? ए, बुबु माम खाएको?
तिमी त्यति बेला कहाँ थियौ?
उता।
भित्र कोठामा थियो?
खोइ देखाउ त ल, तिमी कहाँ थियौ? ल, हिँड त ल।
देखाउ त।
देखाउ त ल।
कहाँनिर थियो?
ल, देखाउ ल। हिँड ल।
कहाँ थियो? तिम्रो बाबाले कहाँनिर पिटेको मम्मीलाई, त्यो ठाउँ देखाउ त। ल नानु, ल। जाउँ, जाउँ, जाउँ।
कहाँ? ए, तिमी जाऊ न, अगाडि जाऊ त, ल, अगाडि जाऊ। देखाउ त कहाँ त? ए, त्यहाँ हानेको? ए, तिमी चाहिँ कहाँ थियौ? ए, तिमी चाहिँ यहाँ सुतेको? ए, तिम्रो नि, खै देखाउ त, तिमी चाहिँ कहाँ सुतेको थियौ रे?
त्यहाँ सुतेको तिमी? अनि तिमीले यतातिर बाबाले चाहिँ तिम्रो मम्मीलाई पिटेको देखेको हो? हो? अनि तिमी रोएको हो?
कसरी घिसारेर लिएर गएको?
कसरी घिसारेको नि? कहाँबाट?
बाबाले कसरी घिसारेर लगेर गएको मम्मीलाई?
कहाँबाट?
बाबाले कहाँ लगेको हो मम्मीलाई?
कहाँबाट लिएर गएको? देखाउ त ल, कहाँबाट के अरे लिएर गएको? भनेपछि यता, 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 यता छोरी, यता आऊ।
नानु, सुन त, यता आऊ त। अनि यही कोठामा चाहिँ तिम्रो बाबाले मम्मीलाई पिटेको हो?
ल, आऊ त ल, ल।
केले पिटेको हो नानु? लट्ठीले? कहाँ कहाँ पिटेको? टाउकोमा पनि पिटेको हो? हो?
ल, ल, हिँड त ल, भित्र हिँड त ल।
हतियार कहाँ? ए बाबु।
भित्र हिँड त ल।
हतियार चाहिँ निकालेर ल।
भित्र हिँड, हिँड नि भित्र। ल। मम्मी कहाँ हुनुहुन्थ्यो नि?
मम्मी? मम्मी।
मम्मी यहाँ सुत्नु भएको थियो? ए, ओछ्यानमा? ए, अनि तिमी चाहिँ उतापट्टि सुतिरहेको थियौ? अनि त्यहाँबाट तिमी आएर उठेर आएर हेऱ्यौ तिमीले? हो? बाबाले हानिरहनु भएको थियो? बाबाले हानिरहनु भएको थियो?
हो?
मलाई हानेन।
तिमीलाई हाने होइन, मम्मीलाई हानेको? अनि तिमी रोएको रोएनौ?
रोयो?
रोएनौ? अनि हानेर अनि बाबाले अनि मम्मीलाई कहाँ लानुभयो?
मम्मी पानी।
पानीमा? खोइ ल देखाउ त, देखाउ त ल।
अनि सुन त नानु, नानु, अनि तिमीले चाहिँ बाबालाई नपिट्नु भनेर भनिनौ? मम्मीलाई नपिट्नु भनिनौ? बाबालाई
ल
नपिट्नु मेरो मम्मीलाई भन्या हो, भन्या हो? तिमी रोया पनि हो है नपिट्नु भनेर, हो? के भन्या हो तिमीले भन त? बाबालाई के भन्या हो तिमीले भन त? के भनेको छोरी तिमीले बाबालाई
पिट्टो होला।
नपिट्नु भनेको हो? अनि बाबाले त तिमीलाई के भनेको फेरि?
ए
पिट्छु भन्नुभयो बाबाले? तिमीलाई पिट्नु भयो कि नै बाबाले?
पिट्टो भयो।
तिमीलाई पिट्नु भएन? मम्मीलाई मात्र पिट्नु भयो?
ल, मम्मीलाई पिटेर कहाँनिर फालिदिनु भयो देखाउ त ल। आऊ ल, आऊ आऊ आऊ, छोड्दैन पऱ्यो। ल ल देखाउ त ल, कहाँनिर घिसारेर लानुभएको हो? खोइ ल देखाउ त ल।
होइन, नानी बाबु बाहिर गयो भने
ल ल, कहाँ फालेको छोरीले देखाऊ ल।
बाबु
तिम्रो मम्मीलाई कहाँ फालेको देखाउ त।
कहाँ फालेको थियो त्यहाँ ल देखाइदेऊ, जाऊ त देखाइदेऊ। कताबाट लिएर गएको
कताबाट लग्या?
पालेर।
खोइ खोइ देखाउ त ल।
ल जाऊ त, कहाँ फालेको ठाउँ देखाइदेऊ त। जाऊ छोरी, ल जाऊ त, जाऊ देखाइदेऊ।
देखाइदिउ छोरी।
ल आऊ ल,
आफ्नो बाबाले आफ्नै आमालाई, नानीको आमालाई पिट्नुसम्म पिटिसकेपछि मारेर फालेको भन्ने कुरा छ र नानी नै त्यसको प्रत्यक्षदर्शी हो दर्शकवृन्द, र यही नानी हो
कहाँ हो फालेको चाहिँ देखाऊ।
उहाँ देखाइदेऊ न, कहाँ
जसले
ल ल
कहाँ कहाँनिर उहाँ देखाइदेऊ त्यहाँ।
आफ्नो आमालाई
ल ल ल ल हिँड त ल, कहाँ फालेको?
ल हिँड त, हिँड हिँड छोरी, हिँड हिँड।
पिटेको र पिटेर मारेको
पैसा दिने अहिले पापा खान्छ, ल देखाइदेऊ त,
ल
आफ्नै आँखाले चाहिँ एक मात्र सबुत
ल देखाइदेऊ। अङ्कलहरू आउनु भएको के? ल जाऊ जाऊ, यहाँ छ नि ठुलो बुवा नि पछि पछि।
यिनले देखाउँदैछिन्। भित्र पिटेर बाहिर लिएर बाबाले त पानीमा ल्याएर फाले भनेर यिनले भनिरहेकी छन् र त्यो ठाउँ देखाउँदैछिन्, आफैले त्यो ठाउँ देखाउँदैछिन् जहाँनिर बाबाले
ल देखाइदेऊ, ल देखाइदेऊ।
दर्शकवृन्द, अहिले हामी तपाईँलाई
मम्मीलाई
हिँड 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 हिँड, देखाइदेऊ, त्यहाँबाट देखाइदेऊ।
देखाइरहेका छौँ सानो बच्चा उषाले चाहिँ मिनालाई, उनको मम्मी मिना अधिकारीलाई मारिसकेपछि अहिले देखाउँदैछिन्।
कहाँ फालेको छोरी? कहाँ फालेको हो? यो पानीमा फालेको हो?
तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले हेर्न सक्नुहुन्छ तपाईँ। हेर्नुहोस् त, यो छोरा हो र छोरीले देखाउँदैछिन्।
छोरा
छोरी कहाँ हो फालेको चाहिँ? त्यहाँ फालेको?
यहाँनिर यो पानीमा बिहानतिर उहाँको आमा मृत अवस्थामा फेला पर्नुभएको थियो।
दर्शक तपाईँहरू हेर्न सक्नुहुन्छ त्यति बेला। हेर्नुहोस् त, यो छोरीले, सानो छोरीले देखाउँदैछिन्।
यही ठाउँ देखाउँदै छोरीले बाबाले मारेर फालेको ठाउँ भनेर
अनि अब तिमीलाई मम्मी कहिले आउनुहुन्छ?
भोलिपल्ट।
देखाउँदैछिन्।
आउनुहुन्छ
भोलिपल्ट जान्छ।
हो? अनि तिम्रो मामा घरको हजुरआमा पनि आउनुभएको थियो नि त, जानुभयो? जानु भइसक्यो? तिमीलाई लानु भएन घर? लानु भएन है। दर्शकवृन्द, हामी तपाईँलाई देखाउन चाहन्छौँ यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ
नानी तिमीले कतिमा पढ्छौ?
मिना अधिकारीलाई उनकै श्रीमानले चाहिँ हत्या गरी यहाँ फालेका थिए।
पढ्छौ?
तपाईँको नाम के पर्यो?
मेरो ललिता दाहाल।
भनेपछि ऊ जो बाबु छ
बाबु यो भदा भाइ।
तपाईँको
हजुर,
कति वर्षको भए?
यो 2.5 वर्ष।
हेलो, के नाम तिम्रो? के नाम नै तिम्रो? दर्शकवृन्द, ऊ चाहिँ मिनाको छोरा हो दर्शकवृन्द, 2.5 वर्षको छोरा। अब छोरी अघि तपाईँलाई हामीले देखाइरहेका छौँ दृश्यमा, कति बाठी छिन्, कति चलाक छोरी हेर्नुहोस् त। सबै कुरा उनले यत्तिकै धेरै मानिसको अगाडि आफ्नो मम्मीलाई कुटेको कुरादेखि लिएर मारेर फालेको समेत उनले ठाउँ देखाउन, लोकेसन समेत हामीलाई देखाइन्। तपाईँले हामीले यो दृश्य देखायौँ। अब यो दुईवटा बच्चा हेर्नुहोस् न, अहिले आमाको हत्या गरिसकेपछि बाउ जेलमा छन्। यो दुईवटा बच्चाको भविष्य के होला दर्शकवृन्द? दुईवटा बच्चा, बाँसको तामाका मुना जस्ता बच्चा। अहिले तपाईँले संरक्षण गर्नुभएको छ?
हजुर,
सँगै राख्नुहुन्छ?
सधैँ बुवाले राख्नुहुन्छ अरे। अनि अब बहिनीलाई चाहिँ लैजाउँ भने मेरो घर, मेरो एउटा छोरा मात्र छ, अनि यो ऊ हुन्छ न यहीँ म पाल्छु, अब यसको संरक्षण म आफै गर्छु भन्नुभयो बुवाले। 70 वर्षको भइसक्नुभयो, कसरी गर्नुहुन्छ? यहाँ पनि ऊ छ,
जस्तो दिदी सुन्नुहोस् न, तपाईँको चाहिँ उनको मामाहरू पनि आए होइन, मतलब मामाहरूको हजुरआमा पनि आउनुभयो,
यहाँ आउनु भएन, बजारबाटै फर्किनु भयो,
फर्किनुभयो, हेरेर पनि आउनु भएन।
आउनु भएन।
हेर्नुहोस् न दर्शकबिन, मिनाको माइती पक्ष पनि आयो, तर दुईवटा बच्चाको विषयमा नसोचिकन फर्किएको छ दर्शकबिन। के होला यो दर्शकबिन दुईवटा बच्चाको अवस्था? हामी आउँदाखेरि दुईवटा बच्चा आँगनमा खेलिरहेका थिए, तपाईँलाई हामीले दृश्यमा देखाइरहेका छौँ। अब यो दुईवटा बच्चालाई हामीले, तपाईँलाई म एउटा सानो अनुरोध गर्छु ल, यदि यो बच्चा चाहिँ तपाईँहरूले कसैलाई दिन चाहनुभयो भने अथवा भनौँ कसैले लिन चाह्यो भने तपाईँहरू दिनुहुन्छ?
हजुर सकिँदैन, यसको हजुरबुवाले दिनु मान्नुहुन्न। छोराको ठाउँमा छोरा हा, मेरो छोरा मरिसक्यो जिउँदै यही छ भन्नुहुन्छ, नाति छोराको ठाउँमा नाति छ भन्नुहुन्छ, दिन सक्नुहुन्न, यो बिना बाँच्नै सक्नुहुन्न।
हो।
यो पनि हजुरबालाई एकदम पछाउँछ, बुवा नभई सुत्दैन। पहिला पनि बुवा बजारमा बस्दा पनि राति रोयो भने फोन गरेपछि अनि सुत्ने।
यो नाबालक कलिलो तामाको मुना जस्तो बच्चाको के दोष थियो र दर्शकवृन्द? आज आमा हत्याको शिकार बन्नु पर्यो, बुवा अब जेलमा रहनेछन्, टुहुरा बनेका छन्। दर्शकवृन्द, यो दुईटा बच्चा अहिले तपाईँले के गर्नुभएको छ बच्चाको?
म एकदम राम्रो केयर गरिरहेको छु।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ त अहिले तपाईँले सम्हाल्नु?
दुःख एकदम दुःख, योभन्दा ठुलो दुःख अरू हुनै सक्दैन।
छोरीले के भन्छ? सानो यो 4.5 वर्ष उषाले के भन्छ?
मम्मी खोज्छे अनि बाबाले यस्तो गरेर मम्मीलाई पिटेर यसरी गरे ल्याएको फ्यालेको भन्छे।
अनि अहिले मम्मी खोजेको छैन हिजो जस्तै?
खोज्छे बेला बेलामा
खोइ मम्मी कहाँ भनेर सोध्दैन?
मम्मी गइस, मम्मी त बाबाले पानीमा फालेको छ भन्छे, उसलाई के थाहा अरू।
यो बाबु
मम्मी जाने भन्छ,
मम्मी चाहिँ भन्छ, कस्तो हुन्छ त्यो बेला मम्मी?
मुटु फुटेर आउँछ।
त्यही भएर विषय आउने।
मिना यस्तै हो म्याडम,
यस्तै हो, मिनाकै फेस हो बाबुको।
सेम आमा जस्तै। हेर्नुहोस् त, हामीले तपाईँलाई हिजो पनि अलिकति देखाएका थियौँ भिडियोमा, आमा जस्तै छोरो। नाम के राखिदिनु भएको छ नि यसको चाहिँ?
खोइ मलाई थाहै छैन।
थाहै छैन। तिमीलाई तिम्रो नाम थाहा छ?
नानीको चाहिँ उषा
थाहा छ? छैन
थाहा छैन बाबुलाई, बाबु भन्ने गरे हामीले।
हो म्याडम। उसको बुवा जस्तो जे भए पनि होइन, आमाको हत्या गरेर जेलमा बसेका छन्, जे भए पनि एडप्ट गर्न तपाईँले अब दिन्न भन्नु भइसकेको छ होइन, उसलाई लानको लागि तपाईँले त अब दिनुहुन्न हजुरआमाले भनेर भन्नुभएको छ।
हजुर खोइ मलाई थाहा छैन, बुवालाई सोध्नुपर्छ, म त चेली हो यो घरको।
यो अब ठिक छ म्याडम, तपाईँले चाहिँ यो बाबुले नानीले दुःख नपाओस् होइन।
हजुर
सर तपाईँहरू पनि यहाँ छिमेकी हुनुहुन्छ, घर छेउछाउमा होइन?
हामीले चाहिँ यो बच्चाको नाममा चाहिँ हामीले चाहिँ जसरी हुन्छ नाबालकको नाममा भएको यो सम्पत्ति यसै यो दुईवटा बच्चाको नाममा गरिदिनुपर्छ भनेर त्यो मर्ने दिने भने
अलि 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 छेउमा आइदिनु न, भन्नुहोस् त के भन्नुभयो?
यो बच्चा नाबालकको नाममा, यो नाबालकको नाममा यो जति भएको सम्पत्ति छ यो दुईवटा बच्चाको नाममा गरिदिनुपर्छ भनेर हिजो हामीले चाहिँ पुलिस प्रशासनको अगाडि पनि बोलेको छ।
अगाडि आउनु। गाउँले त्यो निर्णय पनि गरिसकेको छ,
अनि गाउँलेले भनेको छ कि गर्नुपर्छ भन्ने चाहिँ गाउँलेले पनि भनेको छ, आवाज उठेको छ।
आवाज उठाएछ, माग उठाएछ होइन त?
अब गर्ने नगर्ने उनीहरूको ठाउँको कुरो, उनीहरूको माइतीले पनि अलि प्लान गर्नु पर्यो
होइन, के अरे बुवाले त आफ्नै नातिलाई दिइहाल्नु, नाता नातिनी दुइटैलाई दिइहाल्नुहुन्छ नि यो सम्पत्ति त।
भने भविष्यको कुरो पछि होइन, भविष्यको कुरो कसले जान्न सक्छ र? भोलि यिनीहरू नाबालकको नाममा गरिदिएपछि त टेन्सनै साफ हुन्छ नि।
अहिले त पालन पोषण र पढाइको कुरा आयो सबभन्दा बेस्ट।
माने अब यो बाबुको नानीको पालन पोषण र पढाइ राम्रोसँग शिक्षा दिनु होला म्याडम है।
त्यसको जिम्मेवारी को छ त? अब अहिले चाहिँ हजुरबाउ छ, हजुरबाउ बुढो बिचरा।
हजुर
एकदमै हामी धेरै नै यो घटना थाहा भएपछि धेरै नै दुखित भएर हामी आयौँ।
दुःखी। हजुर
हिजो हाम्रो अगाडि मिनाको लास जलिरहेको थियो। हामीले केही उहाँहरू सरहरूसँग हामी चाहिँ कुराकानी पनि गरेका थियौँ। धेरै नै पीडा बोध भइरहेको छ म्याडम है।
हजुर, हामीलाई झन् कस्तो भयो होला।
राम्रोसँग हेर्दा यो दर्शकवृन्द नजिकबाट अलिक थोरै भाइ यो बाबुको हेरेर अनुहार हेर्नु, हेर्नुहोस् त
बाबु उता हेर त।
उता हेर, त्यहाँ हेर बाबु,
बाबुको अनुहार यति माया लाग्दो, यति राम्रो अनुहार, राम्रो बच्चा, ठ्याक्कै आमा जस्तै बच्चा।
काटीकुटी आमाकै अनुहार छ।
दर्शकवृन्द, यस्तो घटना चाहिँ नेपाली समाजमा किन हुन्छ दर्शकवृन्द? हेर्नुहोस् न, देखाउँदाखेरि पनि यति धेरै पीडा हुन्छ हामीलाई, नदेखाउँ भने पनि अब यो बच्चा, यो बच्चाको भविष्य भोलि पर्सि कसैले सोध्ला तिम्रो आमा खोइ भनेर, उसको साथी सर्कलले अलिक बुझ्ने हुने गरी बुझ्ने भएपछि अनि भोलि पर्सि यो बच्चाले के भन्ला, के जवाफ देला, तेरो बुवा खोइ भनेर सोध्ला कसैले। 20 वर्षसम्म ऊ अब जेल सजायमा काट्ने होला, त्यति बेला ऊ वयस्क हुन्छ, ऊ ठुलो हुन्छ, त्यति बेला मेरो बुवा जेलमा छन्, मेरो आमालाई मारेर भनेर उसले भन्नुपर्दाखेरि कति पीडा हुन्छ होला दर्शकवृन्द। दर्शक, हामी यो घटनासँग सम्बन्धित विभिन्न भिडियोहरू चाहिँ निरन्तर तपाईँको माझमा ल्याउनेछौँ। अहिले पनि यो भिडियोबाट मलाई एकदमै गाह्रो भएको छ, त्यसैले बिदा हुन्छु। हामीसँगै रहनुहोला। नमस्कार।